नमस्ते। आज नौलो एउटा शुभ कार्यक्रम भएको हुनाले मैले आज हाम्रो कान्छा दाई ज्ञानेन्द्र दाई अनि हाम्रो चम्पा भाउजूको सुपुत्री छोरीको मगनी ओजसको, त्यही भएर म त्यहाँ आज पनि आज हाम्रो भाइको भेला भएको हुनाले त्यहाँ एकछिन जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ आज हामी सबै दाजुभाइहरू, विशेष गरेर काठमाडौँ भएको दाजुभाइहरू चाहिँ सबै भेला हुँदैछौँ। त्यहाँ चाहिँ हजुरहरूलाई पनि लाने कोसिस गर्दैछु। सायद तपाईँहरूलाई पनि रमाइलो लाग्छ होला, अथवा हामी धेरै वर्ष भेट नभएको भए पनि यो भिडियो मार्फत पनि हामी भेट्नेछौँ अनि हाम्रो माया सम्झनाहरू अझ गाढा अनि ताजा रहनेछ, यसले सहयोग गर्नेछ भन्ने आशा लिएको छु। Thank you. हाम्रो ओजस छोरीको मगनीको लागि चाहिँ हामी सबैजना भेला भएको छौँ। यहाँ पर कुनामा चाहिँ सबै हाम्रो बुद्धे पासाहरू भेला हुनु भएको छ। ल हाम्रो ठुलो घर के यताको को हो, ल चिन्नुहोस् है हाम्रो बुद्धे पासाहरूको।
ल
म त यता हेर्नु परेको थियो। अनि यता हाम्रो भाउजू
अँ, गर्मी छ नि। हजुर। चिसोहरू दिने।
हुन्छ।
त्यो सबै मोली होला नि। हो होला।
ल आज हाम्रो कान्छा मेरो त दाइ हो, तर पनि अब हामी कान्छा कान्छा भन्ने भएकोले गर्दाखेरि रातो साडीमा चाहिँ हाम्रो भाउजू सजिनु भएको छ।
सिक्का खेल्ने
एउटा भएको छोरीको आज मगनी तपाईँहरूलाई कस्तो फिल भएको छ?
हँ?
भाउजूलाई कस्तो लागिरहेछ?
एकदम एकदम ह्याप्पी ह्याप्पी
खुसी?
होइन, म चाहिँ नयाँ एक्सपिरियन्स होइन,
ओके।
ह्याप्पी।
अनि
तपाईँको त फर्स्ट एन्ड लास्ट हो नि त भाउजू।
अब आज होइन, आज हामी भाइहरू भेला भएको छु। अब छोरी हुनेवाला ज्वाइँलाई आशीर्वाद दिन,
ज्यू ज्यू ज्यू। होइन होइन नि, अब के अरे,
आशीर्वाद दिन।
यसमा आशा
अब के भने संसारको रीतै हो होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ अब खुसी भएर हाँसेर चाहिँ छोरीको चाहिँ मगनी चाहिँ सक्सेस गर्नु पर्यो।
ल हुन्छ, हुन्छ, त्यही राखौँ न त।
ओके
यता चाहिँ हाम्रो अग्लो चाहिँ साइला दाजु सिनियर, अनि यताको दोस्रो सिनियर, अनि
चल दाइ, हाम्रो सबभन्दा सिनियर दाइ साइला। तेस्रो
तेस्रो सिनियर उता कान्छा, अनि म फेरि अर्को कान्छा, हाम्रो सन्तानकै सबभन्दा कान्छा। हाम्रो चाहिँ साइला, काइला अनि म कान्छा।
यो सेकेन्ड। होइन, यो चाहिँ सेकेन्ड कान्छा सन्तानको, तँ चाहिँ लास्ट कान्छा।
सेकेन्ड कान्छा म लास्ट कान्छा।
लास्ट अन्तिमको हाम्रो बाउ बाजे खालको, बाउ खालको अन्तिमको हो, अन्तिम।
बाजे कान्छा। जस मलाई त खुसी लाग्यो कि मेरो गिफ्ट च्याक्क त्यहाँ राखेर छ है गाँठी उ त्यहाँ, त्यो चाहिँ खुसी लाग्यो गाँठी युजमा आएछ।
होइन, अब सम्मान गरेको कुरालाई सम्मानजनक नै राख्नुपर्छ, त्यो चाहिँ मान्नुपर्छ, किनभने त्यो हो नि त।
सो ह्याप्पी
हाम्रो ठुली नाना भदैनीको मगनीमा बिहा त खानु अझै छ नि, कहाँ? उहाँले उहाँको सङ्गठनको चाहिँ एउटा गिफ्ट ब्याज दिनुहुँदैछ।
नेपाल
अब ठिक भयो।
ल फुर्ती।
काल दाईको चाहिँ भोलि पर्सि कोर्टमा लाउनु।
होइन, यहाँ लाउँदा हुन्छ अहिले।
लाउँदा पनि हुन्छ।
लाउँदा पनि हुन्छ।
लाउनु अहिले।
अनि म चाहिँ ओजसको कान्छा बाबै, म चाहिँ हाम्रो के अरे जिधन बाजेको सबभन्दा कान्छा भएको हुनाले चाहिँ म चाहिँ बाबै परेँ, काका पनि परेँ है।
बाबै।
काका पनि भन्छु, बाबै पनि भन्छु, खास हामी चाहिँ बाबै, म चाहिँ कान्छा बाबै है त।
लुकिरहेको छ नि त।
अगाडि देख्नु भएको।
भाउजूसँग लुकेको हो कि क्या, साह्रै लाज लाग्यो भने यहाँ।
पहिलेदेखि राख्ने अनि खबर गर्नुपर्छ हाम्रो ड्राइभरहरूलाई।
अब मलाई यो खोल्ने सघाउनु पऱ्यो भने सघाउनु खोल्नु खोलेको चाहिँ मलाई दिनु त। धेरै आयो नि त यता।
त्यहीँ उयो गर्नु न।
एउटै आयो। हजुर।
नमस्कार।
अब यो अब मलाई पछ्याउनु।
सकेन र सानो सानो चियर।
यो यता यता आउँछु यता बस्नु। अब पानी पानी साबुन।
मामाहरू। खोइ दाइहरू गर्नु पर्यो नि।
त्यो उसलाई रिता।
हाम्रो यहाँ परिकारहरू चाहिँ खाजाको लागि रेडी हुँदैछ।
अचार ल्याउँदा
किनदेखि पकाएको अनि अघि बसाल्नु।
यो खोलिदिनु नानी, सबै खोलिदिनु।
होइन, गाडीमा जाउँ न। गाडीमै
यो चाहिँ उहाँ पूर्वबाट आएको बँदेल, यो चाहिँ सर्लाहीबाट आएको रहु माछा हो।
अब यो गर्नलाई तपाईँसँग एउटा कुरा गर्नुपर्छ।
यो पानी आउँछ भनेर यो उसले त यो यहाँ
इन्द्र भगवान्लाई अलिअलि छिटाएको शुभ पनि होइन।
फेरि यो अस्ति त एकदमै उठ्यो नि त, यो ठुलो पानी आउँछ कि होला। फेरि अहिले बर्खामा आइदिइहाल्छ।
ठनवा ठनवा गरेको अलिक ढिलो ढिलो भयो।
रातो बाँकी अनलाइन तिर्ने टिकाको नतिर्ने क्या। अनि अहिलेको अनलाइन सिस्टममा चाहिँ 29 करोड मैले आफूले रिपोर्ट गरेको थिएँ। उठ्छ रातो उठेन अनलाइन सिस्टम आज
गल्ती गऱ्यो भने चाहिँ
त्यसो होला।
हामीले
हजुर।
बिहार है, भाउजू बिहार होइन, भाउजू र उहाँ।
बियर त म पनि हो, यो खाएपछि चाहिँ यो भयो। त्यो छुट्टै भएन।
चिकन हजुर छ, ल्याउँदैछ नानी, खै प्लेट?
यो प्लेट भित्र ल्याउन।
प्लेट ल्याउँदैछ, खै त हो प्लेट? ए माथि।
होइन, भित्रको किकोमा बसेर खाऊ न।
यहाँ चेस, यहाँ यता चेस हुँदैछ।
भित्र
हेलो,
नानी।
बाबा, यहाँ चेस मात्रै भयो।
ल ल।
ल हजुर, ल।
हामी लिँदैछौँ। ल हस् हस्, ल्याउ ल्याउ ल्याउ।
चेस। ल, अहिले चाहिँ राम्रो भएछ मोमो। अघि धेरै
अब बिहेको पार्टी जुर्ला नजुर्ला भाउजू?
मेरो दिदीले यहाँ न्वारानमा जुर्नुभयो, के अरे गुनी चोलामा जुर्नुभयो। न्वारन, गुनी चोला, अनि अब यो मगनी, बिहामा पनि जुर्छ।
भित्र टेबल यता टेबल लग्नु भयो नानी। अब खाजा खाने खाना खाएर आएर मात्रै काम गर्ने क्या, त्यो भएर कन्टिन्यू खाना खाना हुन्छ नि त डिनर। मेरो भाइ चाहिँ उहाँ चाहिँ युकेबाट आएको,
नमस्ते भाइ।
बडाको छोरा।
हजुर।
अहिले भरे परिचय गरौँ लास्टमा।
नमस्कार।
सबैलाई घुमाइदिनु।
हो त,
सबैलाई देखाइदिनु।
छेउमा बसेको हो।
पहिला हामीले घुमाउन सबैलाई सबैलाई देखाइदिनु एक हामी यहाँ छौँ भनेर थाहा पर्दैन उनीहरूलाई।
बाबु। त्यो मम्मीलाई पनि देखाइदिनु यता सबै।
हो, यो भन्नुपर्छ।
यतिकै राख्नु।
त्यो बिहे भन्ने कुरा जोक होइन नि त।
होइन र त, को यो मान्छे भन्नु पऱ्यो नि हामीले त।
उहाँले क्यामेरा।
वीरेन्द्र खिचिरहेको होला।
ल ल ल, गुड लक।
ल, यता यता खै हामी अब यता हामीलाई यता हामीलाई देख्यो, यता हामीलाई देख्यो। अब राखेर अब ल, अब उहाँ जसले बोल्छ उसले चाहिँ।
यता म गर्छु, दुईतिरै गर्छु।
होइन, पहिला उसो
होइन, उहाँ।
होइन, पहिले यता गर्छु अनि उता गर्छु।
यता बोल्नु पहिला।
यता उनीहरूले बोलेको त त्यहाँ साउन्ड त हाल्नु नि पऱ्यो।
उनीहरूले साउन्ड सुन्नु सुन्नु।
ल, यहाँहरू सबैलाई नमस्कार। म देवी भक्त राई।
केटीको।
म खोटाङ जिल्लामा जन्मेर अहिले काठमाडौँको बानेश्वरमा बस्छु। यो आजको यहाँको जुन जति कुरा देखिरहेको छु, यो घर चाहिँ मेरो कान्छो भाइ नेपाल प्रहरीको एसएसपीको घर हो। तर आज मैले एउटा नौलो कुरो देखिरहेको छु। यो के हो, कसो भइरहेछ, हेर्दाखेरि चाहिँ एकदम राम्रो नै जस्तो देख्छु, रमाइलो देख्छु, सबै कुरो छ, सबैजना आफ्नो आफ्नो हिसाबले सजावट भएर आएको पनि देखिरहेको छु मैले। तर मैले यो के को लागि हो भन्ने नै अहिलेसम्म बुझिरहेको छैन, होइन? त्यसले गर्दाखेरि यो हामी सधैँ म आउँदाखेरि त यस्तो हुँदैन थियो, तर आज आउँदा चाहिँ किन यस्तो भयो भनेर मैले चाहिँ यहाँहरू नयाँ नयाँ हाम्रो नातागोताकै मान्छेहरू हुनुहुन्छ होला, मैले चिनेको पनि छैन। यो मैले चाहिँ यो सोध्न चाहेँ, यो के को लागि होला भनेर मैले सोध्न चाहेँ।
अब पहिला यता दाइले बोल्ने होला नि।
होइन, मैले पनि त्यो दिँदाखेरि म चाहिँ हाम्रो ज्ञानेन्द्रको चाहिँ कान्छाको छोरा ऊ कान्छा, म काइँलाको छोरा साइला हो। र आज यो देख्दाखेरि हुन चाहिँ दुईवटा कुरा आउँछ, अनौठो देखिएको छ यो। तपाईँहरू के को लागि आउनुभएको, को आउनु भएको छ, के को लागि आउनुभएको, यसरी आउनुभयो? यो हेर्दा तडक भडक भनौँ न, अहिलेको शब्दमा तडक भडक पनि छ। यो हेर्दाखेरि यो तपाईँहरू के को लागि आउनुभएको हो, किन आउनुभएको हो, हामीले बुझ्यौँ न त यसमा।
तपाईँले
म भक्तपुर मूलक, म भक्तपुर कमल विनायक दसवटामा बस्छु।
अब यता चाहिँ के भन्छ
यो चाहिँ सगुन, यो चाहिँ यहाँ चाहिँ हामी चाहिँ यहाँ सरको चाहिँ छोरी माग्न आएको आज चाहिँ त्यति हो।
तपाईँहरूले सगुन लिएर आउनुभएको हाम्रो छोरीलाई माग्नु, हाम्रो छोरीलाई माग्नु, हाम्रो छोरी त कतै पनि गएको थिएन, कतै घरमै थियो, कता कहाँ भेट्नुभयो र लानुभयो कि कसरी माग्नु आउनुभयो?
खै अब यता चाहिँ
यसमा थोरै म भनौँ। नमस्कार, म चाहिँ क्यान्सर अस्पतालमा त्यहाँको चाहिँ प्रशासन प्रमुख हुनु छु। अब हामी चाहिँ आदिवासी जनजाति नेवार समुदायको हुर्केको हामी जनजाति हो। अब हामीले हाम्रो छोरा अहिले अमेरिकामा छ, ऊ चाहिँ अहिले IT अफिसरै भएर चाहिँ त्यहाँ अमेरिकामै काम गरेको छ। तर हामीले के हाम्रो साथी अहिले लमी हामी भन्छौँ, हाम्रो उत्तम कुसुमा, उहाँ पनि अब नेपाल सरकारको अब कर्मचारी नै हुनुहुन्छ। म वीरस्थलमा सँगसँगै हामी काम गर्थ्यौँ पहिला, अहिले म सरुवा भएर भक्तपुर क्यान्सर अस्पतालमा आएको हो। अब अनि उहाँले चाहिँ हाम्रो ज्ञानेन्द्र सरको छोरी छ, अब यहाँहरूले चाहिँ के छ भनेर विचार उहाँले राखेपछि अनि मैले चाहिँ आफ्नो छोरालाई चाहिँ अमेरिकामा बस्ने छोरालाई चाहिँ मैले चाहिँ ल यस्तो कुरा आएको छ के गर्ने भनेर सोद्धाखेरि अनि फोटोहरू चाहिँ देखाएँ, कुराहरू भयो। ड्याडी ल ठिक छ, हामी अब इन्टरकास्ट पनि भए पनि हामी मन्जुर छ, मलाई मनपर्छ। उहाँको नाम पनि अजोश्री राई है, अनि उहाँले मनपर्छ, हामी सम्बन्ध गाँस्न सक्छु भनेपछि अनि यो हामीलाई पनि खुसी लाग्यो। एउटा हामी नेवार समुदाय भक्तपुरमा हामी हजारौँ वर्षदेखि हामी बस्दै आएको, अनि एउटा राई समुदाय पनि हामीलाई आदिवासी जनजाति एउटा मिलेको भएर चाहिँ मेरो चाहिँ अब भन्नुपर्दा परिचय दिनुपर्दा मेरो कान्छो छोरा हाम्रो ऋषभ, ऊ पनि IT officer छ। मेरो श्रीमती चाहिँ हाम्रो चन्द्रेश्वरी तजले, ऊ पनि अहिले इन्सुरेन्समा काम गर्नुहुन्छ।
सबै परिचय
अनि हाम्रो दाइ चाहिँ अब मामा राजको यो केटाको चाहिँ मामा हुनुहुन्छ। अनि यो दाइ चाहिँ ठुलो दाइ हाम्रो घरकुलको हजुरको हजुर जस्तै उहाँ पनि हाम्रो चाहिँ समुदायको नाइके, उहाँ पनि नेपाल सरकारको कर्मचारी हुनुहुन्छ। अनि हाम्रो ज्वाइँ हुनुहुन्छ, हाम्रो चाहिँ बहिनी ज्वाइँ, अनि उताको पनि हाम्रो बहिनी ज्वाइँ हुनुहुन्छ। अनि हाम्रो सानो मामा अब उहाँ चाहिँ हाम्रो जेठान
सानो कान्छो मामा।
स्यान्दै चाहिँ हुनुहुन्छ। उहाँ पनि चाहिँ अब हाम्रो चाहिँ मेरो ससुराली घर चाहिँ उहाँहरू दुईजना जेठान हुनुहुन्छ, हाम्रो एक्लै छोरी हुनुहुन्छ। अब हाम्रो परिवारलाई पनि एउटा म पनि नेपाल सरकारको चाहिँ 10औं तहको कर्मचारी, अनि हाम्रो ज्ञानेन्द्र सर पनि यत्रो एसएसपी उच्च वडाको चाहिँ उहाँको व्यक्तित्व हुनुहुन्छ है। अनि हामीले सम्मान साथ अब हाम्रो उहाँको छोरी चाहिँ हामीले माग्न जाँदा ठिक होला भन्ने मनसायले हामी सबै समुदाय अब हाम्रो परिवारमा जो जो गण्यमान्यहरू चाहिँ हुनुहुन्छ उहाँहरूलाई लिएर हजुरकहाँ चाहिँ हामीले छोरी माग्न आएको हो। यसमा अब हामी अरू केही छैन, अब हजुरले हामीलाई छोरी दिनुभएमा हामी अभाग्य, हामी भाग्यमानी चाहिँ ठान्छौँ।
कोही एउटा कुरा हामी यता हेर्ने भनेपछि तपाईँहरूको होइन
हाम्रो परिचयमा हजुरले सबैको दिनु, सबैको परिचय गराइदिनु।
दाइले बोलिदिनुहोस् न।
होइन, पहिलो नम्बरको हाम्रो परिचय त अहिले दिउँला, अहिले दिँदा पनि भयो, हामी दुईजना थियौँ, अरू पनि दिउँला परिचय। मुख्य कुरो तपाईँ चाहिँ हामी अहिले बेहुला पनि भन्दैनौँ, ज्वाइँ पनि भन्दैनौँ, हाम्रो संस्कारले त्यसो भन्छ। केटा चाहिँ तपाईँको छोरा, जेठा छोरा, अरू भाइ हामी सोध्दैनौँ, जेठा छोरा।
हजुर, जेठा छ।
र यो केटी चाहिँ हामी छोरी भन्दैनौँ, अहिले केटी भन्छौँ। यो केटी चाहिँ हाम्रो ज्ञानेन्द्रको छोरी हो, होइन त? को कताको आमा चाहिँ?
हजुर,
यो हाम्रो केटा यसको नाम ओजस्वी के अरे?
ओजस्वी।
अझ राम्रो देखाउनु।
यो छोरी चाहिँ तपाईँको छोरासँग उनीहरूको मिले मतलब हो भन्नु पर्यो, लामो कुरा नगरौँ, मिल्यो, मन मिलेको छ भनाइ छ तपाईँको। अब म सोध्छु, यो त्यो केटालाई पनि सोध्दिनँ मैले, यो ए मलाई चिनिस् तँ भन्छु मैले।
साइला बडाको छोरा।
को म? चिनेन।
टिप्पा टिप्पा।
म टिप्पा हो, साइला टिप्पा हो, काइला कोपाको घरको साइला टिप्पा हो म। त्यस कारणले यहाँ तेरो टिप्पा खालमा म सबभन्दा ठुलो जेठो हो, तर तिम्मा छ रुमाको आमा यता तिम्मा मभन्दा पनि सिनियर हो, तर म सिनियर बाउ खालमा, तेरो बाउ खालमा म सिनियर हो। तैँले माया प्रीति बसायौ, मिल्यौ, तेरो हुनेवाला ससुराहरूको कुरा अनुसारले तिम्रो मिलेको छौ, मन परेरै गएको हो। यो कुरा भन्नुपर्छ। मन भोलि पर्सि तलमाथि भयो भने दुखेको छ कि छैन? मन दुख्छ, बुझ्दैन होला, मन दुख्छ भनेको के होला, बुझ्दैन पनि होला।
इङ्ग्लिस आउँछ नि त, इङ्ग्लिस बोल्नु त।
इङ्ग्लिसबाट मलाई आउँदैन त।
इङ्ग्लिस बोल्नु त।
त्यसले गर्दा मन परेको छ होइन? मन परेरै गएको। भोलि पर्सि हामीलाई फेरि बाउ आमाहरूलाई अरूलाई कसैलाई यस्तो उस्तो भयो भन्नु मिल्दैन नि पछि। आज हामी किनभने यत्रो तिप्पा तिम्माहरू भाइहरू दाजैहरू भदैहरू धेरैजना भेला भएको छौँ, हाम्रो दाजुभाइहरू सबैले हामीले चाहिँ एग्री गर्नुपर्छ क्या। तिम्रो एग्री छ होइन? तिमी एग्री छ भनेदेखि हामीले ल हुन्छ भन्दा हुन्छ। तिमीहरूको कुरो चाहिँ लाई हामीले मान्यौँ, सही गऱ्यौँ, हामीले चाहिँ मन परायौँ, ल ठिक छ भनेर भन्दा हुन्छ। ल त्यसो भएदेखि उहाँहरूको कुरो र यताहरूको यहाँहरूको कुरो र हाम्रो कुरो अनि केटी र केटाको कुरो, ए केटालाई पनि सोध्नुपर्छ, आज ज्वाइँ हुँदैन, केटा भन्छ। केटी मन परेको छ कि त्यतिकै बाहिर बाहिर कुरो हो?
मनभित्रैबाट मन पराएको।
मनभित्रैबाट भरे भोलि तलमाथि हुँदैन, भोलि पछि तलमाथि बुझ्दैन क्या अचेल भोलि तलमाथि हुँदैन, हुनु हुँदैन भयो भने
आजदेखि तपाईँहरूको जुन कार्य छ तपाईँको सुरु भयो। यहाँ त हामीले उहाँले रीतिरिवाज यो रीत हामीले
यो पनि देखाउनु पऱ्यो नि त। मैले बिर्सिसकेको
यो रीत छ।
आमाले आमाले आमाले, बाउले होइन, आमाले हो।
अब तपाईँहरूको आजदेखि विवाहको सुरु भयो, बुझ्नुभयो?
एकछिन नपक्रिनु, मैले भनेपछि।
तपाईँहरू दुईजनाको विवाहको सुरुको बन्धनमा तपाईँ आजदेखि बाँधिनु भयो। त्यसो भएको हुनाले तपाईँहरूलाई यहाँ हाम्रो किराँतीको रीतिरिवाज अनुसार जोडी कठर चाहिन्छ। आज जोडी कठर राखिएको छ, त्यसमा अन्यहरू फलफुल अन्य सबै राखेर हामी जति तिम्रो बाउ बाजे काका भाइ आमा बुवा तिप्पा तिम्मा सबैले हामीले आजदेखि हाम्रो के अरे उहाँ नानीको चाहिँ नाम राजलाई
राज राई होइन, राज के?
राज तजले।
राज, उहाँलाई तपाईँलाई हाम्रो छोरी आजदेखि सुम्पेको छ। तपाईँले हराए परायो केही तलमाथि केही तलमाथि केही भोलि पर्सि भन्यो भनेदेखि तपाईँलाई कानुनी रूपमा हामी पक्रिन्छौँ।
यो कानुन लाग्यो त।
केही हुँदैन, कानुनले पक्रिन्छौँ। त्यसमा तपाईँहरूको
यो बोल्दै गरे पनि यो कठुवा आमाले पक्रेपछि
पहिला परिचय गरेर पक्रिने कि?
होइन नि, पहिला यो कठुवा आमाले पक्रिसकेपछि कानुन लाग्छ।
मैले पक्रेँ छोरी।
छोरी मैले समातेँ।
मैले दिएँ भन्नुहोस्।
छोरी ज्वाइँ मैले पक्रेँ है।
मैले पक्रेँ।
माइन्ड चेन्ज गर्नु नपाए अब।
अब चाहिँदै छैन, त्यो पक्रिसकेपछि कानुन लाग्यो। अब
लाग्यो, आजदेखि तपाईँहरूको बिहाको सुरु भयो है।
म भन्छु होइन, अब होइन, हामी सबै भाइ हो, भाइहरू बसेर आज चाहिँ हामीले चाहिँ आशीर्वाद दिँदैछौँ होइन।
है।
त्यसैले यो सबैभन्दा यो चाहिँ पहिला पितृलाई चढाउँ है, पितृलाई आशीर्वाद दिउँ, पितृको आशीर्वाद दिनु पऱ्यो।
पितृ यहाँ नभए यसो गर्नु न।
पितृ भन्दा नि चुलामा हो खासमा गर्नुपर्ने, तर चुला छैन।
हाम्रो चुलामा
सम्झ्यौँ।
चल है अब, चल अब।
चुलामा चढाउनु पर्छ खास यो, अनि यो चाहिँ बल्नुपर्छ, चुलामा लाउँदा भुर्रे आगो टिप्नु पर्ने। अब चुला भनेको यतै भयो, राईहरू पनि बिग्रिसक्यो अब।
खोल्नुपर्छ, दुइटै खोल्नुपर्छ आज फेरि।
हो। यो अरू सबै चुलामा चढाउनु पर्ने हो।
यो
चढायौँ भन्नु पर्यो अब।
मानिलिउँ।
चढ्यो होइन। अब हामी चाहिँ अब सबै भाइहरू छौँ, उहाँले कोसेली पनि ल्याउनु भएको छ, अब हामी कोसेली ग्रहण गर्छौँ।
कसैले ग्रहण गर्दा चाहिँ यो चाहिँ कता लुल बाबु हो बाँड्ने काम गर त अलिअलि।
अब यो कसैले खाँदैन ल, उतोबाट सुरु गरौँ न है।
होइन होइन, यो होइन, खाने पर्ने आज यो हो, यो खाने हो।
पहिला
रीत चाहिँ आजको यति होइन, हामीले
हामीले राखिदिनुपर्छ हजुर।
हजुरले दिइसक्नुभयो, अब हाम्रो भइसक्यो।
हामीले पाइसक्यौँ। हाम्रो रीत चाहिँ यति नै।
यो सबै भयो।
अब एउटा छ है, अब त्यो थैली पनि आयो, बुझाइदिनु न। हो त प्लेट है, यो थैली छ, थैलीभित्र अब बुझाइसक्यो के के छ थाहा छैन।
खास भने फकाउने पनि भन्ने चलन हुन्छ खासमा त्यसमा।
थैलीको बारेमा त लामो थियो हाम्रो त होइन। थैलीको बारेमा तिमीहरू बुझाउन, थैली भनेको चाहिँ के हुन्छ भने त्यस्तो मुला तन्काउने हुन्छ, त्यो भित्र चाहिँ केटीले आज अब त कुरा त सकिसक्यो, मिल्यौँ भनिसक्यो, नमिलिकन चाहिँ जति मागे पनि हुन्थ्यो पहिला, जति ल्याएर 10 रुपियाँ 20 रुपियाँ भन्दै मागेर धेरै माग्दा जति भनेको हाम्रो पालामा 15 रुपियाँ 10 रुपियाँ हुन्थ्यो।
खुसी हुनुपर्छ।
अहिले चाहिँ 2 करोडसम्म माग्छ,
2 करोड 5 करोडै माग्दा पनि हुन्थ्यो होइन? त्यो हो त।
बेहुलीले त्यो नसुई त बेहुलीले त्यो ओके नभनिले त छुनै पाउँदैन नि त।
जाँदिनँ, उठ्दै उठ्दिनँ।
नसक्नेले नलाने हो त्यो।
नसक्ने नलाने त्यति साह्रो थियो पहिला क्या। तर अहिले चाहिँ हामी थैली देखाउँछौँ, अब थैलीमा अब के के छ भनेर हेर्नुपर्ने हो।
तर हेर्दौँ न,
उतै छ, पछि उतै
उतै हेरौँ न, मिलाएको नत्र भने हेर्नुपर्छ खोलेर के के छ भनेर, कति पैसा छ भनेर देखाउनुपर्छ सबैलाई।
अनलाइनमा हेर्नु
अनि त्यो मैले भनिहालेँ पहिला चाहिँ
केटीलाई सोध्नुपर्छ यतिले हुन्छ भन्दा
त्यही त हुन्छ हुँदैन भने मान्दैन भने मान्दैन, थपैको थपै हुन्थ्यो हाम्रो त्यहाँ। दलाल
कति माग्छ, कति करोड माग्छ,
दाजुको पालामा कति दिएको छ?
हाम्रो पालामा त 15 रुपियाँ 20 रुपियाँसम्म थियो नि, तर सुरु दलाल हुन्छ, तिमीहरूको करोड भए पनि जे भए पनि तिमीहरू मिल्यो, तिमीहरू गरी खाऊ, त्यो थैलो तिमीहरूकै हो।
ठुलो नि त्यो त। अनि
आशीर्वाद
आशीर्वादै भन्नु, धेरै धेरै आशीर्वाद।
आमाले दिनु न।
आमाले पक्रेर, यो चाहिँ छोरीले पक्रिनु पर्ने
आमाले पक्रेर।
हो,
छोरीले
पक्रिनु पर्ने त्यो थैलो।
त्यो आमाले जन्म दिएपछि आमाले समातेपछि भयो।
राईहरूको त साँच्चै गर्ने हो भने त यहाँ कठुवा त कतिवटा
ल पल्टिनु भयो।
खाँदिनँ भनेको त खाँदैन।
ठनवा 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 ठनवा
ठुलो सम्मान भनेको यो, ठुलो सम्मान गरेको
एकदम योभन्दा ठुलो सम्मानै हुँदैन हाम्रो।
यो
अब यो चलाउनलाई चाहिँ अनि हाम्रोपट्टिको लु ल।
अब तपाईँहरू सर सर हुनुहुन्छ नि, आज तपाईँहरू सम्धि सम्धि हुनुभयो, तपाईँहरू
ढोक भएको छैन, सम्धि सम्धि नै भयो।
भयो। अब तपाईँहरू सर सर छोडिदिनु,
ढोकमेट चाहिँ गर्नुपर्छ, पछि रक्सी चाहिन्छ र त्यसै ढोकमेट गर्नै पाइँदैन।
होइन हो,
कठुवा राखेर अगाडि राखेर मात्रै ढोक्न पाइन्छ।
चिनारीको कार्यक्रम हुन्छ त्यति बेला गर्नु।
उफ्रेर चढाउ मापा पो गर्नुपर्छ।
अब यो छोरीपट्टि माग्न जाने बेलामा हामी यसै जान्छौँ। नेवारहरूको पनि त्यो कार्यक्रम संस्कार छ। अब यो दही भनेको कस्तो हुन्छ, यो दही भनेको चन्द्रमा हो, यो चन्द्रमा हो। अनि चन्द्रमालाई चाहिँ हामीले यो टिकालाई जुन चाहिँ यो चन्द्रमाको स्वरूप चाहिँ हाम्रो चाहिँ तपाईँ हजुरको छोरी जस्तै छ भन्ने किसिमको यो हामीले साक्षी राखेका हौँ।
चन्द्रमा जस्तै हो।
हुन्छ हुन्छ।
हाम्रो यो अहिले चाहिँ सुकुन्डामा चाहिँ बत्ती बालेर अग्निलाई साक्षी मानेर हामीले हजुरको छोरी माग्न आएको, हजुरहरूले स्वीकार गर्नुभयो। त्यो स्वीकारिसकेपछि हामीले उहाँ टिका लगाएर हामीले त्यसो गऱ्यौँ है।
दाइ, अनि यो होइन, उयो सुपारी पनि उहाँले
ए हाम्रो एउटा कुरा, म एउटा म एउटा
अलिकति
है
खोइ त थापेको त निधार थाप।
कतिनिर?
त्यो चाहिँ अब हामी पक्का भयो भनेको एउटा चाहिँ लाइसेन्स भनौँ न, लाइसेन्स पक्का भयो। ए राजाराम, अब हामी पक्का नाता जोडियो भनेर एउटा चाहिँ अब उताबाट भन्नु।
त्यो त मैले भनेको यहीँ आएको त दोहोरो कुरा आयो नि त, भनेको दुई खालकै कुरा आयो कि।
यो चाहिँ सुपारी र पैसा लिनुपर्ने हुन्छ।
त्यो मैले थाप्नुपर्ने बाबुले हुँदैन।
झिनो भने चुने मान्नु
तपाईँले लिनुपर्छ न, हुन्छ।
मैले लिनु
दाइले होइन, दाइले केटा मान्छे लिनु भन्यो नि त।
त्यसो होइन।
ए छोरा मान्छेले लिनुपर्छ।
उहाँ पनि
अगाडि राख्नु न।
म पनि बस्छु ल। होइन, छोरा मान्छेले लिने नि त।
दाजुभाइ मध्येको जेठो म।
विटनेस।
तपाईँको छोरी हाम्रै छोरी भयो, मेरो छोरा तपाईँकै छोरा भयो।
बुद्धे बच्चाहरू सबै यहाँ भेला भएको छ।
काका नमस्कार।
ल आशीर्वाद काइला। आज हाम्रो छोरी अनि हाम्रो ज्वाइँको उज्जवल भविष्यको लागि, उत्तरोत्तर प्रगतिको लागि उहाँहरूले चाहिँ चेस गर्नुहुँदैछ। ल उहाँहरूको भविष्यको लागि प्लिज खुसी रहनुहोस्, सुखी रहनुहोस्, सधैँभरि पितृपुर्खाहरूलाई सम्झिरहनुहोस्। नमस्ते, सेवा सामुना। हाम्रो छोरीको आज मगनीको कार्यक्रम पनि एकदम सौहार्दपूर्णमा समापन भयो। अनि म चाहिँ फेरि घरमा आइपुगेँ। अनि हाम्रो छोरी अनि ज्वाइँको भविष्य, उज्जवल भविष्यको कामना गर्दै, उत्तर उत्तर प्रगतिको कामना गर्दै आज यहाँबाट बिदा चाहन्छु। हजुरहरूलाई आभार व्यक्त गर्दछु। धन्यवाद। नमस्ते।